अहिले ठ्याक्कै हामी कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ जुन अहिले सडक विभागले सर्भिस लेनको काम गरिरहेको छ, सर्भिस लेन बनाउँदै गरेको छ, त्यसको नयाँ अपडेट लिनको लागि फेरि पनि हामी बालाजु क्षेत्रमा आइसकेका छौँ, जहाँनिर बालाजु उद्योग क्षेत्र छ, त्यसको ठ्याक्कै यतापट्टि रिङ रोड साइडमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हामी अहिले बालाजुको एरियामा तपाईँहरूलाई नयाँ अपडेट दिँदैछौँ भने यो ठाउँ ठाउँमा के के काम भइरहेको छ त्यसको सम्पूर्ण जानकारी दिनको लागि फेरि पनि उपस्थित भइसकेका छौँ। आशा छ सबैजनालाई भिडियो मनपर्नेछ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ भने आज हामी यो रिङ रोड जुन बालाजु चोकदेखि लिएर उता सानो भर्याङसम्म के कस्तो भइरहेको छ, हल चोकसम्म के कस्तो भइरहेको छ त्यसको अपडेट हामी दिँदैछौँ। अनि कहाँ कहाँबाट भिडियो हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि सल्लाह सुझाव पनि दिनु होला के कस्तो छ भिडियो भनेर। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो यहाँबाट स्टार्ट गर्दैछौँ, के कस्तो काम भइरहेको छ त्यसको जानकारी लिँदैछौँ। अनि कहाँ कहाँबाट को को हेरिराख्नु भएको छ यसो भिडियोलाई सेयर पनि गरिदिनु होला। आज हामी यो बालाजुको क्षेत्रमा जहाँनिर अहिले बेस मिलाउने काम गरिँदैछ, त्यहाँनिर चाहिँ गिट्टीहरू राखिएका छन्, त्यो गिट्टीहरूलाई चाहिँ बेस मिलाउँदैछ त्यहाँनिर डोजरले, त्यहाँनिर हेर्न सकिन्छ धमाधम काम भइरहेको छ। हुन त यो जुन रोडको जुन रिङ रोड हाइवे छ काठमाडौं महानगरपालिकाभित्र पर्ने, त्यो रिङ रोडको जुन सर्भिस लेनहरू छ त्यो सर्भिस लेन चाहिँ नेपाल सरकार तथा सडक विभागले बनाउनु पर्ने काम भएको कारणले गर्दा अहिले धमाधम काम भइरहेको छ। हुन त 15-20 वर्ष अगाडिदेखि लथालिङ्ग रहेको सडक अहिले यसरी काम भइरहेको छ। मानौ कि यो यति छिटो काम हुन्छ भने हामीलाई विश्वास लागेको थिएन, तर पनि अहिले आशा पलाएको छ कि सडक विभागले यसरी काम गरिरहेको छ, यति निकै नै राम्रोसँग काम गरिरहेको छ, धमाधम काम गरिरहेको छ, जताततै उसको कामले गर्दा तारिफ मात्रै गर्न मन लागिरहेको छ। त्यही भएर सडक विभागले यो जुन आशा छ, भरोसा छ, यो चाहिँ नतोडोस्, सधैँभरि यसै गरी नै जताततै काम यसै गरी तीव्र गतिमा काम गरोस् भनेर हामी आशा गर्दैछौँ। भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले डोजरले बेस मिलाउने काम गरिरहेको छ। हामी ठ्याक्कै हो बालाजु चोकमा आइसकेका छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ डोजरले बेस मिलाउने काम गरिरहेको छ, जहाँनिर गिट्टीहरू यहाँनिर राखिएका थिए। केही समय अगाडि यसको दायाँ बायाँको वालहरू उठाइएका थिए, जुन ढुङ्गाहरू मिलाएर सबै सर्भिस लेनको लागि तयारी अवस्थामा पारेको थियो भने अहिले चाहिँ यहाँनिर बेस मिलाएर पिच गर्नको लागि रेडी गरिँदैछ। पहिला सुरुमा यो गिट्टीहरू जति पनि थुपारिएका छन् त्यो गिट्टीहरूलाई चाहिँ बेस मिलाएर त्यहाँनिर सबै डोजरले मजाले समाएर अनि त्यसपछि रोलरले दबाएर त्यहाँनिर सुकाइन्छ। सुकिसकेपछि फेरि त्यसको माथिपट्टि कतिको बेस बसेको छ, कतिको ऊ बसेको छ, त्यसमा हेरेर कतिको गिट्टी चाहिने नचाहिने भनेर त्यो हेरिसकेपछि फेरि यदि चाहिने हो भने फेरि त्यहाँनिर गिट्टी खसालेर त्यसलाई फेरि समाएर अनि बल्ल यहाँनिर पिच हुन्छ भने अहिले सडक विभागले चाहिँ जुन कलङ्कीदेखि लिएर यो वसुन्धरा क्षेत्रमा चाहिँ सर्भिस लेन चाहिँ एकदम तीव्र गतिमा काम गरिरहेको छ भने अहिले यसरी काम गरिरहेको छ कि त्यहाँनिर 60% भन्दा बढी काम सिद्धिसकेको छ यो सर्भिस लेनको भनेर सडक विभागले, अर्थात् सडक विभागले भन्दा पनि यहाँ जुन ठेकेदार कम्पनीहरू हुनुहुन्छ, ठेकेदार कम्पनीहरूले चाहिँ भनिराख्नु भएको छ 60% भन्दा बढी पनि काम सिद्धिसकेको छ भनेर। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी डोजरले काम गरिरहेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ अस्तव्यस्त सडक, जहाँनिर लाखौँको सङ्ख्यामा यहाँनिर गाडीहरू आउजाउ गरिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ रिङ रोड सँगसँगै एउटा हाइवे पनि हो जुन काठमाडौं महानगरपालिकाभित्र पर्छ। अहिले सेकेन्ड फेज भनेर पनि नाम दिएको छ, जहाँनिर चाइना कम्पनीले यो बिचको रोड छ त्यो रोड बनाउने भनेर ठेक्का लिएको छ भने अहिले जुन यसको नक्साहरू जति पनि छन् यसको के गरी बनाउनु कसरी बनाउनु सबै नक्साहरू कोरिसकेको छ भनेर सुन्नमा आएको छ। अनि त्यो नक्साहरू जति पनि छन् यो सबै अनुसन्धान गरेर कहाँनिर के बनाउने कसरी बनाउने सबै त्यो अनुसन्धान गरेर नक्साहरू कोरेर त्यहाँनिर तयारी अवस्थामा छ भने त्यहाँनिर एप्रुभल गर्न मात्रै बाँकी छ भनेर सुन्नमा आएको छ भने अब त्यो त्यसकै लागि भनेर भए पनि सडक विभागले यसरी धमाधम सर्भिस लेनहरू बनाउँदैछ, किनकि बिचको रोड बनाउन थालेपछि यो गाडीहरूको चापले धान्न सकिँदैन। त्यो चापलाई चाहिँ यो सर्भिस लेनबाट गाडीहरू आउजाउ गर्न सकियो भने बिचको रोड जुन छ त्यो रोडहरू चाँडोभन्दा चाँडो नै बन्न अथवा बनाउनलाई सजिलो हुनेछ भनेर भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले अस्तव्यस्त सडक छ भने जताततै पार्किङ सँगसँगै त्यहाँनिर कतै माटो थुपारिएका ठाउँहरू छन् भने कतै त्यो माटो थुपारिएका झुप्रीहरू बनाएर मान्छेहरू बसिरहेका ठाउँ पनि देख्न सक्नुहुन्छ। यो क्षेत्र चाहिँ भाटभटेनीको क्षेत्र हो यो, यहाँनिर हेर्न सक्नुहुन्छ। भने यता अब यतापट्टिको जुन जति पनि यो गिट्टीहरू थुपारिएका थिए यो गिट्टीहरूको बेसहरू मिलाउनको लागि अहिले डोजर उपस्थित भइसकेको छ भने अब त्यहाँनिर चाहिँ डोजर चलाउनु मात्रै बाँकी छ। त्यसको लागि हामी कुरिरहेको छौँ कतिखेर यो डोजर चल्छ भनेर। त्यहाँ तयारी अवस्थामा छ डोजर चाहिँ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ कम्पनी ठेकेदार कम्पनीले चाहिँ यसरी बेसहरू मिलाउने काम गरिरहेको छ। जहाँनिर गिट्टीहरू थुपारिएका थिए त्यो गिट्टीहरूलाई चाहिँ मिलाउने काम गरिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले ठेकेदार कम्पनीहरूले चाहिँ धमाधम सर्भिस लेनको काम तीव्र गतिमा बढाइरहेका छन् भने यहाँनिर चाहिँ आज यो बेस मिलाउने काम भइरहेको छ। जहाँनिर गिट्टीहरू थुपारिएका थिए भने त्यो गिट्टीलाई चाहिँ मिलाउने काम भइरहेको छ। केही समयपछि यो पनि पिच हुनेछ। अब कतिको टाइम लाग्छ भन्नु मात्र हो, जहाँसम्म लाग्छ धेरै टाइम लाग्दैन होला। यो चैत्र मसान्तसम्म भन्दा पनि यो वैशाखको मसान्तसम्म यो पुरै पिच गरी भ्याइसक्नेछ होला सायद यो सर्भिस लेनहरू। त्यही अनुरूप नै कम्पनी ठेकेदारहरूले चाहिँ धमाधम काम गरिरहेका छन् भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ। यहाँनिर चाहिँ डोजरद्वारा यहाँनिर जति पनि यो गिट्टीहरू छन् त्यो गिट्टीहरू समाउने काम भइरहेको छ। अनि यता पनि हेर्न सक्नुहुन्छ यसरी सब के अरे यो जति पनि गिट्टीहरू छन् यो गिट्टीहरू चाहिँ समाउने काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले चाहिँ यसरी समाइरहेको छ। एउटा खुसीको कुरा के पनि छ भन्दाखेरि अब चाइना चाँडै नै छिट्टै नै आउने भन्ने कुरा चलिरहेको छ। त्यही अनुरूप नै यहाँनिर सर्भिस लेनहरू सडक विभागले धमाधम काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यो भाटभटेनी क्षेत्र जुन बालाजु क्षेत्र छ, भाटभटेनीको ठ्याक्कै अगाडिपट्टि चाहिँ यसरी यो बेसहरू मिलाउने काम भइरहेको छ। यहाँ मात्र होइन कि ठाउँ ठाउँमा पनि सबैतिर यसै अनुरूप नै काम यो के अरे सडक विभागले जुन ठेकेदार कम्पनीहरूले ठेक्का दिएको छ त्यो ठेक्का बमोजिम यहाँनिर यसरी काम धमाधम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी डोजरले चाहिँ यो बेसहरू मिलाउँदैछ। यो जति पनि सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनहरू सबै बनिसकेपछि बल्ल चाइना कम्पनी यहाँनिर बिचको बाटो बनाउनुको लागि आउनेछ। त्यसै अनुरूप नै यसरी काम ठेकेदार कम्पनीहरूलाई खटाइएका छन् अनि ठाउँ ठाउँमा यसरी नै काम भइरहेको छ भने यहाँ मात्र होइन कि ठाउँ ठाउँमा अझै पिच पनि गरेर भ्याइसकेको छ ठेकेदार कम्पनीहरूले। जस्तै भनौँ बसवाराको एरियामा यो एउटा के अरे टोखातिरको सर्भिस लेन पिच भइसकेको छ भने उता वसुन्धराको एरियाहरूमा पनि टोखातिरको सर्भिस लेन पिच भइसकेको छ। मात्र यो काठमाडौं महानगरपालिकाको साइडतिर मात्रै त्यहाँनिर पिच गर्न बाँकी छ भने त्यहाँनिर पनि पिच गर्नको लागि यहाँनिर बेसहरू मिलाइँदैछ, तयारी अवस्था गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हिजो मात्रै त्यहाँनिर हलचोक जुन स्वयम्भू एरिया छ, स्वयम्भू क्षेत्रमा चाहिँ हलचोकमा हिजो मात्रै 600 मिटर लगभग आधी किलोमिटर जति पिच गरिएको भनेर सुन्नमा आएको छ। त्यहाँनिर पनि हामी तपाईँहरूलाई देखाउनेछौँ के कस्तो भएको छ पिच भएर। अनि यहाँनिर चाहिँ यसरी काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो ठाउँ जुन छ यो ठाउँ यो बाटो नबनेको कारणले गर्दा त्यहाँनिर चाहिँ बस्ती एउटा झोपडी बनाएर यसरी बसिराख्नु भएको छ त्यहाँनिर मानिसहरू भने यहाँनिर चाहिँ ठेकेदार कम्पनीहरूले चाहिँ यसरी काम भइरहेको छ, यसरी काम गरिराख्नु भएको छ। धमाधम आफ्नो काम एकदम तीव्र गतिमा गरिराख्नु भएको छ भने हामीलाई खुसी पनि लाग्छ यसरी काम भइरहेको छ, यसरी विकास भइरहेको छ, बाटोघाटो बन्दैछन् भनेर। तपाईँहरूलाई यहाँ मात्र होइन कि उतापट्टि पनि देखाउनेछौँ के कस्तो बन्दैछ, कतिको बन्यो भनेर सबै तपाईँलाई यहाँ बालाजु क्षेत्रदेखि लिएर उता हामी सानो भर्याङसम्म के कति बन्यो, कतिको बन्दैछ त्यो सबै देखाउनेछौँ। यहाँनिर देख्न सकिन्छ।
अहिले जति पनि यो ठाउँ ठाउँमा सर्भिस लेनहरूमा गिट्टीहरू राखिएका छन्, त्यो गिट्टीहरू अब यसरी सम्माउने अथवा बेसहरू मिलाउने काम धमाधम भइरहेको छ भने यो बेसहरू मिलाइसकेपछि यहीँ माथिबाट फेरि हल्का पानी छरेर त्यहाँनिर डोजरले मजाले दबाइने छन्। दबाइसकेपछि फेरि त्यो सुक्छ, सुकिसकेपछि इनकेस अब त्यो बेस मिल्यो कि मिलेन त्यो हेर्ने छन् इन्जिनियर साहबहरू भने त्यो इनकेस मिलिसकेको छ भने त्यसलाई फेरि उ गरेर प्राइमर छरेर त्यहाँनिर कालो पत्रे गर्ने भनेर भनिएका छन्। अहिले हालको लागि चाहिँ यो बेस मिलाइँदैछ। यो बेसमा कतिको मात्रामा यो ढुङ्गा गिट्टी चाहिन्छ भने त्यो पनि बेस मिलिसकेपछि हेरिनेछ। त्यही अनुरूप नै यसरी काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ सबै त्यहाँनिर। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्र तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ यहाँनिर के भइरहेछ कस्तो भइरहेछ भनेर। पक्कै पनि यहाँनिर चाहिँ अलिकता के अरे कन्जेस्टेड एरिया जस्तो देखा परिरहेको छ, किनभने यहाँनिर झुप्री सुप्री बनाएर यहाँनिर बस्नु भएको छ। अनि यो सडक विभागले अथवा चाइना कम्पनी कसले ठेक्का लिएको छ त्यो ठेकेदार कम्पनीले आएर यो बाटो बनाउन सुरु गर्यो भने यो सबै हट्नेछ पछि गएर। अहिले हालको लागि चाहिँ यसरी बसिराख्नु भएको छ मान्छेहरू। अनि हामी तपाईँहरूलाई उता जुन स्वयम्भू एरिया छ, सानो भर्याङ लगायत ठुलो भर्याङ लगायत त्यहाँ बुद्ध पार्क एरिया जुन छ हल चोक, त्यो क्षेत्र पनि हामी देखाउनेछौँ। अहिले हालको लागि यो सडक देख्न सक्नुहुन्छ। यो चाहिँ बिचको रोड पर्छ। अहिले चाइना कम्पनी नआउन्जेल यो सडक यत्तिकै हुनेछ भने चाइना आइसकेपछि धमाधम यो बनाउनलाई सुरु गरिनेछ भने यसको सर्भिस लेनहरू जति पनि छ त्यो सर्भिस लेनहरू चाहिँ ठेकेदार कम्पनीहरूले चाहिँ धमाधम बनाइरहेका छन्। हालको लागि मलाई जाने बुझे अनुसार चाहिँ अहिले वर्ल्ड वाइड कन्स्ट्रक्सन कम्पनीले चाहिँ त्यो काम गरिरहेको छ भने अर्को ठेकेदार कम्पनी पनि छ भनेर सुन्नमा आएको छ। अब त्यो चाहिँ म एक्ज्याक्ट पत्ता पाउन सकेन भने अहिले हालको लागि चाहिँ यसरी काम गरिरहेको जुन कम्पनी छ वर्ल्ड वाइड कम्पनी, त्यसले चाहिँ धमाधम काम गरिरहेको छ। अहिले हामी वनस्थली एरियामा आइपुगेका छौँ। वनस्थलीको एरिया पनि देख्न सक्नुहुन्छ। यो जुन रिङ रोड छ, हाइवे छ, यो चाहिँ अब 77वटै जिल्लाबाट गाडीहरू ओहोरदोहोर गर्ने ठाउँ भएको कारणले गर्दा पनि यहाँनिर चाहिँ गाडीको चाप पक्कै पनि हुने नै हुन्छ। त्यही भएको कारणले त्यसको मध्यनजर गरेर पनि यहाँनिर जामहरू नहोस् भनेर यहाँनिर चाहिँ बाटोको निर्माण धमाधम भइरहेको छ, एक्सपान्सनको काम भइरहेको छ। कुनै समय अगाडि यो दुई लेनको मात्रै बाटो थियो भने त्यहाँनिर दुई लेनमा पनि गाडीहरू ओहोरदोहोर गर्नलाई मुस्किलै पर्थ्यो भने अहिले यो एक्सपान्सनको काम भइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ निकै बिजोग छ यो बाटोको। यहाँनिर ढल हो कि खोला हो बुझ्न सकिएको छैन, तर त्यो उतापट्टि सर्भिस लेन हेर्न सक्नुहुन्छ, सर्भिस लेन चाहिँ चिटिक्क हुन लागिसकेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि पुलको निर्माण गरिँदैछ, त्यहाँनिर वालहरू लगाइँदैछ। सँगसँगै यो अन्नपूर्ण चोक पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। अन्नपूर्ण चोकमा पनि एउटा पुलको निर्माण हुँदैछ यहाँनिर। यहाँनिर एउटा पुल जस्तो एउटा कलभर्ट बनाउने होला जहाँसम्म लाग्छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि ढलान गरेर त्यसको जति पनि दायाँ बायाँ वालहरू उठाउनु पर्ने त्यो ढलान गरेर उठाइरहेछ भने यतापट्टि पनि उठाएर सिद्धिसकेको छ। यहाँनिर चाहिँ अस्ति मात्रै ढुङ्गा गिट्टीहरू थुपारेको थियो, त्यसलाई समाएर अहिले फेरि त्यसमा ढुङ्गा गिट्टी थुपार्नलाई रेडी अवस्था गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सानो भर्याङतिर को एरिया हेर्न सक्नुहुन्छ। सबै गाडीहरू यो रोड नबनेसम्म यो गाडीहरू पार्किङ यसै गरी राखिनेछ भने रोडहरू जब बनाउन सुरु गरिनेछ त्यहाँदेखि चाहिँ यो गाडीहरू सबै हट्नेछन् यहाँबाट, किनभने यो सबै एउटा रिङ रोडको भाग हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, हामी अहिले सानो भर्याङ एरियामा आइसकेका छौँ भने अझै माथि हलचोकतिर जाँदैछौँ। त्यहाँनिर हिजो मात्रै पिच गरिएको छ भनेर सुन्नमा आएको छ, त्यो हामी हेर्नेछौँ। त्यसपछि तपाईँ अनुमान पक्कै पनि लाउन सक्नुहुन्छ यहाँ धुलो कतिको उड्छ, के उड्छ भनेर सबै अनुमान लाउन सक्नुहुन्छ। किनभने यो धुलोले गर्दा यहाँ वरिपरिको जति पनि घरहरू छन् सबै सेतै भएका छन्। अब पक्कै पनि केही समयपछि अलिकता धुलो रोकथाम हुनेछ, किनभने सर्भिस लेनहरू तयारी अवस्थामा भइसकेपछि बिचको रोड फेरि बन्नेछ। रोड बन्न सुरु गरेपछि अलिकता फेरि धुलो निकै नै उड्नेछ भने छिटोभन्दा छिटो नै अब बन्नको लागि चाइना कम्पनी त्यहाँनिर त्यसको डिजाइनदेखि लिएर नक्साहरू सबै बनाइसकेको छ। त्यसको लागि अब एप्रुभल गर्न मात्र बाँकी छ भनेर भनिएको छ भने हामी सर्भिस लेनहरू हेर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो भर्याङको र सानो भर्याङ र ठुलो भर्याङको बिचसम्म पिच गरिएको छ। अनि यो सबै एरिया हेर्न सक्नुहुन्छ, यो पुरै पिच गरेको रहेछ। हिजो मात्रै हामी अलिकता ढिलो भयौँ, त्यही भएको कारणले त्यो हेर्न पाएनौँ। यद्यपि हामीले अनुमान लाउन सक्छौँ हिजो कतिको काम भयो, कसरी काम भयो भनेर त्यो अनुमान पनि लाउन सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ हल चोकदेखि लिएर यहाँसम्म पिच गरिएको रहेछ। अनि यहाँ बिचमा हेर्न सक्नुहुन्छ, त्यहाँ बिचमा चाहिँ छोडिएको छ किनभने यहाँनिर ढलको काम हुँदै रहेछ। पिच गरेपछि त निकै नै राम्रो र सुन्दर पो देख्दो रहेछ अनि सफा पनि देख्दो रहेछ। अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ यो फुटपाथहरू हो। फुटपाथको लागि पनि त्यहाँनिर अलिअलि भन जति फुटपाथ चाहिने हो त्यतिको मात्रामा त्यहाँनिर बाटो छोडिएको छ भने यहाँ बिचमा हेर्न सक्नुहुन्छ यसरी पुरै पिच गरिएको छ, बाटोमा कालो पत्र गरिएको छ, निकै नै सुन्दर देखिरहेको छ यहाँनिर। यो चाहिँ नागार्जुन नगरपालिकाको सर्भिस लेन पर्यो भनौँ न। अनि उतापट्टि काठमाडौं महानगरपालिकाको सर्भिस लेन पर्नेछ। त्यतापट्टि चाहिँ हल्का फुल्का मात्र काम गरेको छ भने हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी काम गरेको छ। यहाँसम्म हल चोकसम्म चाहिँ पिच गरिएको छ भने हामी यहाँबाट बाहिर निस्किनेछौँ। अनि उतापट्टि पनि काम भइरहेको छ। अनि त्यहाँनिर हलचोकको जुन पेट्रोल पम्प छ त्यहाँ पेट्रोल पम्पको पनि सर्भिस लेनहरू खनिएका छन् त्यहाँनिर छिटोभन्दा छिटो गर्नको लागि भने यहाँबाट चाहिँ उतापट्टि सबै पिच भइसकेको छ है सर्भिस लेनहरू। जस्तै काठमाडौं महानगरपालिकाको क्षेत्रमा र यता नागार्जुन नगरपालिकाको क्षेत्रमा पनि पुरै पिच भइसकेको छ। सर्भिस लेन दुईतिरको साइडमा पिच भइसकेको छ, मात्र त्यहाँनिरको चाहिँ बिचको रोडहरू चाहिँ बाँकी छन्। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यो जुन 2.5 मिटर पिच गर्ने भनेर कम्पनी ठेकेदार कम्पनीले ठेक्का लिएको थियो, त्यो चाहिँ यसरी बनाउने भनेर यहाँनिर चाहिँ माटो खसारिएको छन्। केही समयपछि यो पनि पिच हुनेछ, अलिकति फराकिलो बाटो हुनेछ। अनि यो सीतापाइलाको के अरे कारखाना चोकनिरको अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी सर्भिस लेनहरू पिच गरिएको छ भने ऊ त्यहाँबाट चाहिँ अलिकता ओह्रालो छ, त्यहाँबाट चाहिँ यतिकै छोडिएको छ। अब यो धमाधम यहाँनिर पनि काम हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ ब्लकहरू खसालिएका छन्। यो ब्लकहरू जति पनि छन् सबै साइड साइडमा यो वालहरू उठाउनको लागि यहाँनिर ब्लकहरू खसालिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। पक्कै पनि छिटो नै काम हुनेछ यहाँ पनि। अनि उतापट्टि जुन हलचोक जाने बाटो छ ऊ त्यो तलपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि त्यही अनुरूप त्यहाँनिर ब्लकहरू खसालिएका छन् र त्यहाँनिर माटाहरू खसारिएका छन्। यो पिच देखिराख्नुभएको छ, यो पिच चाहिँ वर्ल्ड वाइड कम्पनीले पिच गरेको थियो हिजो मात्रै भने तपाईँहरूलाई प्रत्यक्ष हामी प्रसारण गर्दैछौँ, देखाउँदैछ तपाईँहरूलाई के कस्तो रोड बनेको छ, कस्तो पिच भएको छ भनेर सबै देखाइरहेको छौँ। हुन त यो रोड जुन बन्न लागेको लगभग लगभग 15-20 वर्ष भइसक्यो एक्सपान्सनको काम सुरु भएको, तर यो दोहोरो सेकेन्ड फेज भनौँ न, सेकेन्ड फेज अहिले पनि बन्न सकेको थिएन भने अहिले सडक विभागले धमाधम आफैले यहाँनिर कामहरू गरिरहेको छ भने चाइना कम्पनी पनि त्यहाँनिर अनुसन्धान गरेर त्यहाँनिर चेक जाँच गरेर कहाँनिर के बनाउने सबै त्यहाँनिर नक्साहरूको के अरे नक्सा कोरेर अनि त्यसपछि त्यहाँको डिजाइनहरू कोरेर गइसकेको छ भने हामी यहाँनिर तपाईँहरूलाई देखाउँदैछौँ के कस्तो बनेको छ रोड। पहिलो फेजमा चाहिँ चाइनाले उता जुन कलङ्कीदेखि लिएर कोटेश्वरसम्म बनाएको छ त्यो निकै नै राम्रो छ, तर ठाउँ ठाउँमा अहिले फेरि आकाशे पुल बनाउनु पर्ने अनि त्यहाँ ग्वार्कोमा ओभरपास बनाउनु पर्ने भएको कारणले गर्दा अलिकता त्यहाँनिर चाहिँ खनजोड भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ पनि त्यस्तो नहोस् भन्नको लागि पहिले सुरुमा आकाशे पुलहरूको निर्माण होस्, किनभने आकाशे पुल निर्माण पछि भयो भने फेरि गाह्रो हुन्छ।
त्यहाँ के अरे बाटोहरू बनिसकेपछि फेरि खनजोत गर्दाखेरि निकै नै राम्रो के अरे नराम्रो देखिन्छ त्यो रोडहरू। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ बेसहरू सबै मिलाइएका छन्। अब यहाँनिर चाहिँ सबै यो धुलोहरू उडाएर प्राइमर छर्नलाई मात्र बाँकी छाडिएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ धुलो चाहिँ निकै नै छ। अब धुलो पनि किन नहोस्, किनभने यहाँनिर कन्स्ट्रक्सनको काम चलिरहेको छ, सडक विभागले काम गरिरहेको छ। त्यही भएको कारणले गर्दा पनि धुलो यहाँ छेउछाउको मानिसहरूले निकै नै धुलो खाइराख्नु भएको छ। अब छिटै नै त्यो तयारी अवस्थामा हुँदैछ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि सर्भिस लेनहरू सबै त्यही अनुरूपहरू त्यहाँनिर सबै ब्लकहरू हालेर त्यहाँनिर वालहरू उठाइएका छन् अनि ठाउँ ठाउँमा ढलान गरेर पनि वालहरू उठाइएका छन्। अब चाहिँ सडक विभागले के सोचेको छ भन्दाखेरि अब चाहिँ काम गरेन भने जनताले छोड्दैन है भनेर बुझिसकेको छ। त्यही अनुरूप नै सडक विभागले सबै ठेकेदार कम्पनीहरूलाई सबैलाई एकदम प्रेसर दिएर भए पनि काम गराइरहेको छ, छिटोभन्दा छिटो गर्नुपर्छ है भनेर। यहाँ अन्नपूर्ण चोकमा चाहिँ यहाँनिर चाहिँ खोला छ, खोला भएको कारणले गर्दा त्यहाँनिर चाहिँ कलभर्टहरू बनाउने कि पुल बनाउने भनेर त्यहाँनिर खै के गरिरहेको छ त्यो कम्पनीले अथवा ठेकेदार कम्पनीले, त्यो चाहिँ बुझ्न सकेको छैन भने जहाँसम्म लाग्छ त्यहाँनिर कलभर्टको युज हुने होला जस्तो लाग्छ मलाई चाहिँ। अब पछि त्यो बनिसकेपछि मात्र थाहा हुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यसरी काम भइरहेको छ। यो पुल बनाउने अथवा कलभर्ट बनाउने भने त्यहाँनिर बनाइँदैछ, हेर्न सक्नुहुन्छ त्यहाँनिर मान्छेहरू काम गरिराख्नु भएको छ। निकै नै लामो समय भइसक्यो यो सडक बनाउन सुरु गरिएको, तर पनि अस्त व्यस्त अल्पत्र परेको सडक थियो भने अहिले सडक विभागले निकै नै प्रेसर दिएर हुन्छ कि के गरेर हुन्छ, ठेकेदार कम्पनीहरूलाई ठेक्का दिएर हुन्छ कि कुन तरिकाले हुन्छ, त्यही तरिकाले अहिले सडक विभागले धमाधम चारैतिर हात हालेर काम गरिरहेको छ रिङ रोड क्षेत्रमा सर्भिस लेन बनाउनको लागि। किनभने जुन यो रिङ रोडको छ, रिङ रोडको ठेक्का छ, त्यो ठेक्का चाहिँ चाइनालाई दिएको छ अनि त्यसको सर्भिस लेनहरू, त्यसको क्लियरेन्सको काम सबै जिम्मा सडक विभागको थियो। त्यही भएको कारणले गर्दा अहिले सडक विभागले चाहिँ धमाधम त्यहाँनिर क्लियरेन्स गर्नेदेखि लिएर त्यहाँ पिच गर्नेदेखि लिएर त्यहाँनिर के छ ढलहरूको खानेपानीहरूको पाइप गाड्नेदेखि लिएर त्यहाँनिर प्राधिकरणले आफ्नो तारहरू भूमिगत गर्नेदेखि लिएर सबै कामहरू अहिले धमाधम भइरहेको छ। लगभग लगभग भूमिगत गर्ने कामहरू चाहिँ सिद्धिन लागिसकेको छ भने अब यहाँनिर चाहिँ के अरे बेस मिलाउनेदेखि लिएर त्यहाँनिर सर्भिस लेन के कस्तो बनाउने कामहरू सबै ठेकेदार कम्पनीहरूलाई सडक विभागले ठेक्का दिइसकेको छ। त्यही अनुरूप अहिले काम धमाधम भइरहेको छ। हुन त मैले अलिकता जानकारी पाए अनुरूप नै काम भइरहेको छ, त्यही पनि कतिपय कुराहरू मैले बुझ्न पनि सकेको छैन, त्यहाँनिर जानकारी पनि लिन सकेको छैन, एक्ज्याक्ट जानकारी दिन सकेको छैन। त्यसको लागि माफी चाहेँ, किनभने हामीलाई पनि कतिपय कुराहरू थाहा हुँदैन। थाहा नभए चाहिँ हामीले त्यो थाहा नभएको कुराहरू पनि बोल्न मिल्दैन। त्यही भएको कारणले हामीले त्यसको जानकारी पाए अनुरूप हामी तपाईँहरूलाई देखाउँदैछौँ, सुनाउँदैछौँ, भन्दैछौँ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ उता जुन ठेकेदार कम्पनी छ वर्ल्ड वाइड कन्स्ट्रक्सनले चाहिँ त्यहाँनिर चाहिँ बेस मिलाउने काम गरिरहेको छ। त्यहाँनिर चाहिँ धमाधम दुईवटा डोजर लागि परेको छ त्यहाँ बेस मिलाउनको लागि भने त्यहाँनिर हेर्न सक्नुहुन्छ काम एकदम तीव्र गतिमा भइरहेछ। अघि भर्खरै स्टार्ट गरिएको थियो भने अहिले यहाँदेखि यो ब्याट्री कारखाना छ, ब्याट्री कारखानादेखि लिएर बालाजी चोकसम्म चाहिँ बेस मिलाउने काम तीव्र गतिमा गरिएको छ भने यहाँ पनि हेर्न सक्नुहुन्छ। यो सबै पिच हुनेवाला छ, यो जति पनि छन् यो जति सबै पिच हुनेवाला छ, यो सबै हेर्न सक्नुहुन्छ। किनभने यो एक्सपान्सनको जुन काम छ, एक्सपान्सनको काममा चाहिँ यो सबै पिच गरेर मात्रै यो टालटुल ठेकेदार कम्पनीसँग सोद्धाखेरि चाहिँ यो हाम्रो त्यस्तो ठुलो ठेक्का होइन, त्यही पनि यो छेउछाउको 2.5 मिटर 2.5 मिटर जति पनि छन् त्यो चाहिँ पिच गर्ने ठेक्का चाहिँ लिएका छौँ। सकभर हामीले चाँडोभन्दा चाँडो यो चैत्र महिनाभित्र नै पिच गरेर भ्याउने भनेर काम के अरे चैत्र महिनाभित्रमा पिच गरेर भ्याउने भनेर भनेको छ। हेरौँ अब कहिलेसम्म सिद्धिनेछ।
अनि अर्को कुरो के छ भन्दा जुन उर्बान कम्पनी छ, उर्बान कम्पनीले चाहिँ यो जति पनि यो उर्बान क्षेत्र छ त्यो उर्बान क्षेत्रमा पनि उसले जालीहरू हाल्ने काम सुरु गरिसकेको छ। अब त्यो काम चाहिँ अब कसले गरिरहेछ त्यो हामीले एक्ज्याक्ट बुझ्न सकेनौँ, थाहा पाउन सकेनौँ, त्यसको लागि माफी चाहेँ। किनभने जुन गङ्गबु बस पार्क क्षेत्रदेखि लिएर उता सामाकोशी चोकसम्मै त्यहाँनिर चाहिँ बार लाउने काम सुरु भइसकेको छ। वरिपरि बार लाएर बिचमा रुख बिरुवाहरू रोप्ने भनेर त्यो सबै छेकिसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पनि सर्भिस लेनहरूमा कतिपय ठाउँमा चाहिँ गिट्टी नपुगेको कारणले गर्दा त्यहाँनिर गिट्टी राखेर बेस मिलाउनको लागि त्यहाँनिर थुपारिएका छन् गिट्टीहरू। अब केही समयपछि त्यहाँ पनि बेसहरू मिलाएर त्यहाँनिर पिच हुनेछ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रहरू पुरै अस्तव्यस्त देखिन्छ। गाडीहरूको पार्किङदेखि लिएर त्यहाँनिर बाटो खाल्टा खाल्टी सबै देखिन्छन्। त्यहाँनिर काहीँ माटोहरू थुपारिएका छन् भने काहीँ गिट्टीहरू थुपारिएका छन्, काहीँ गाडीहरू पार्किङ गरिएका छन्। किनभने यो बाटो अहिलेसम्म बनी भएको छैन, त्यही भएको कारणले अभियसली गाडीहरू खाली ठाउँ देखेपछि पार्किङ त भइ नै हाल्छ, त्यसमा दुई मत नै छैन, हामीले त्यसमा भन्नु पनि मिल्दैन। खाली भएको ठाउँमा गाडी पार्किङ त अवश्य पनि भइहाल्छ, हामी पनि खाली भएको ठाउँहरूमा स्कुटर बाइकहरू पार्किङ गर्छौँ। त्यही भएको कारणले गर्दा हामीले त्यो विषयमा बोल्न पनि मिल्दैन भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बेस मिलाएर पनि रोलरले दबाइसकेको छन्। अनि अहिले हामी बस पार्कको एरियामा आइसकेका छौँ, जहाँनिर दिउँसो काम गर्नलाई रोक लगाइएको छ। किनभने यहाँनिर निकै नै चाप छ, मान्छेहरूको हिँड्ने चापदेखि लिएर गाडीहरूको आउजाउको चाप निकै छ भनेर यहाँनिर चाहिँ के अरे जुन सर्भिस लेनहरू बनाउने कामहरू जति पनि छन् त्यो सबै रोक लगाइएको छ। त्यो काम चाहिँ बेलुका मात्रै गर्नु भनेर भनिएको छ। त्यही अनुरूप नै ठेकेदार कम्पनीहरूले चाहिँ बेलुका मात्रै काम गरिरहेका छन्। दिउँसोको टाइममा चाहिँ त्यहाँनिर मान्छेहरू काम गरेको देखा पर्दैन। त्यही भएर मान्छेहरूले अलिकता बुझ्नलाई गाह्रो हुन्छ, त्यहाँनिर के भइरहेछ कसो भइरहेछ कसैले थाहा पत्तो हुँदैन। अहिले बेलुका काम गर्ने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ कतिको काम भइरहेछ के काम भइरहेछ हतपत्ती कसैले पनि थाहा हुँदैन। हुन त यो सडक विभाग बनाउन लागेको के अरे सडक विभाग बनाउन लागेको रे, यो सडक जुन रिङ रोड छ, हाइवे छ, जुन काठमाडौं महानगरपालिकामा पर्ने यो दोस्रो फेज अहिले बन्दै गरेको छ। थुप्रो समय लामो समय भइसकेको थियो, 10-15 वर्ष भइसकेको थियो। त्यो टाइममा बन्न भ्याएको थिएन अथवा के कारणले गर्दा रोकिएको थियो त्यो हामीले बुझ्न सकेका थिएनौँ भने अहिले सडक विभागले धमाधम आफ्नो कामहरू जे जति छ सबै देखाइरहेको छ। सडक विभागले चाहे पनि यस्तो पनि हुन्छ है भनेर पक्कै पनि देखाइरहेको होला। होप गरौँ पछिल्लो समयमा पनि यस्तै तीव्र गति, यस्तै रूप लिएर यस्तै गतिले काम गर्दै जाओस्। सडक विभागले ठाउँ ठाउँमा जति पनि उसको भूभागहरू पर्छ, भागहरू पर्छ, उसले यही अनुरूप नै काम गरोस्, यही गतिमा कामहरू सिद्धाओस्। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि चाहिँ त्यो उर्बान क्षेत्र जति पनि परेका छन् त्यो उर्बान क्षेत्रलाई बचाउनको लागि भए पनि त्यहाँनिर चाहिँ डन्डीहरू त्यसरी गाडिएका छन्। त्यो डन्डीहरू गाडिएर त्यहाँनिर चाहिँ सबै जालीहरू बेरिएका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ जालीहरू पनि बेरिसकेका छन्। अनि उता सामाकोशी यो गङ्गबुदेखि लिएर उता सामाकोशी क्षेत्रमा त झन् दुईतिरको एरियाहरूमा त्यो डन्डीहरू गाडेर पनि बारहरू लाएर पनि त्यहाँनिर के के काम गर्नुपर्ने त्यहाँ कामहरू हुँदैछ। अहिले हामी गङ्गबु क्षेत्रमा आइपुगेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै जालीहरू लाइएका छन्। अनि उतापट्टि पनि जालीहरू लाइएका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ उतापट्टि पनि जालीहरू यसरी लाइएका छन् भनेर। अनि यो सबै हेर्न सक्नुहुन्छ, यो सबै उर्बान क्षेत्र हो, जुन क्षेत्रमा यहाँनिर रुख बिरुवाहरू रोप्नको लागि यहाँनिर तयारी अवस्थामा राखिएका छन्, तयारी अवस्थामा बनाइएका छन् भने ऊ त्यहाँनिर चाहिँ यस्तै खालका पिलरहरू बनाइँदैछ, फलामका डन्डीहरू रेडी गरिँदैछ। त्यहाँनिर एक भागमा त्यो ढलान गरेर त्यसै गरेर त्यहाँनिर पिलरहरूको अवस्था यहाँनिर हेर्न सक्नुहुन्छ। ब्लकहरूमा चाहिँ यसरी पिलरहरू गाडेर यसरी ठाउँ ठाउँमा व्यवस्थित गरिँदैछ।
अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ सबै। अनि यो यतापट्टिको क्षेत्र जति पनि छन् त्यो सबै पिच भइसकेको छ भने उता काठमाडौं महानगरपालिकाभित्रको क्षेत्र जति पनि छन् त्यहाँनिर चाहिँ त्यो के अरे बेसहरू मिलाएर सिधाइसकेको छ भने त्यहाँनिर चाहिँ पिच गर्नलाई मात्रै बाँकी छोडिएका छन् भने कुनै कुनै ठाउँमा अझै बेसहरू मिलाइएका छैन। त्यो बेसहरू मिलाउनको लागि त्यहाँनिर ढुङ्गा गिटीहरू थुपारिएका छन्। जति पनि त्यो बेसहरू मिलाइएका ठाउँहरू छन् त्यहाँ त्यो ठाउँहरूमा चाहिँ पिच गर्नको लागि कम्पनी ठेकेदारहरूले चाहिँ त्यो माटोहरू कतिखेर सुक्लाएर त्यहाँको जति पनि धुलोहरू छन् कम्प्रेसर लगाएर त्यो धुलो उडाएर त्यहाँ पिच गर्नको लागि अतुर बसिराख्नु भएको छ भने अहिले हालको लागि त्यहाँ काठमाडौं महानगरपालिकाभित्रतिर क्षेत्र पर्ने जुन जति पनि छन् सर्भिस लेनहरू, त्यो सर्भिस लेनहरू चाहिँ सबै बेसहरू मिलाएर त्यहाँनिर मजाले पेलेर अहिले त्यहाँ यतिकै छाडिएका छन् भने केही समयपछि त्यहाँ पनि पिच हुनेवाला छ। अनि पिच भइसकेपछि त्यो क्षेत्र पनि निकै नै राम्रो र अलिकति सफा सुग्घर पक्कै पनि देखिनेछ। त्यही अनुरूप अहिले हामी यो के अरे वसुन्धरा क्षेत्रमा आइपुगेका छौँ। वसुन्धरा क्षेत्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ के कस्तो काम हुँदैछ, के कति भइरहेको छ अनि यहाँनिर के कस्तो भइरहेको छ त्यो हेर्नलाई हामी आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ वसुन्धरा एरियामा हामी अलिकता वसुन्धरा चौकीभन्दा अलिकता माथि छौँ भने वसुन्धरा चोकभन्दा अलिकता तलपट्टि छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो सर्भिस लेनको लागि यहाँ तयारी अवस्थामा छ भने सर्भिस लेनको लागि यहाँनिर जति पनि त्यहाँ माटोहरू थिए त्यो माटोहरू निकालेर अहिले नयाँ माटोहरू गिटीहरू यहाँ यसरी खसालिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो जति पनि सर्भिस लेनहरू छ यो वसुन्धराको एरियामा उतापट्टिको लेन चाहिँ सर्भिस लेन सबै पिच भइसकेको छ भने यतापट्टि काठमाडौं महानगरपालिका साइडमा जुन लेन छ सर्भिस लेन त्यो चाहिँ अहिले तयारी अवस्थामा गरिएको छ भन्दा पनि यो जति पनि यो सर्भिस लेनमा माटो पुरानो माटोहरू थियो त्यो खसारेर माथि सारिएको छ भने अहिले यसरी नयाँ नयाँ माटोहरू ढुङ्गाहरू गिट्टीहरू सबै यहाँनिर यसरी बेस मिलाउनको लागि यसरी खसालिएका छन्। अनि सँगसँगै यहाँनिर चाहिँ ढलहरूको व्यवस्थापन जति पनि छन् अनि बिजुलीका तारहरू भूमिगत गर्नुपर्ने, के अरे नेटका तारहरू भूमिगत गर्नुपर्ने अनि खानेपानीको पाइपहरू भूमिगत गर्नुपर्ने सबै काम भ्याएर यहाँनिर चाहिँ यसरी यो जति पनि ढुङ्गाहरू छन् यसरी खसालिएका छन्। अनि यो सबै समाएर फेरि पनि त्यहाँ माथिबाट अर्को ढुङ्गाहरू आउनेछ, गिटीहरू आउनेछन्। त्यसपछि मात्रै त्यहाँनिर कामहरू जति पनि पिच गर्नुपर्ने के गर्नुपर्ने सबै काम सुरु हुनेछ। अहिले हालको लागि चाहिँ यो ढुङ्गाहरू यसरी खसालिएका छन् भने यो ढुङ्गाहरू मिलाइसकेपछि पछि फेरि त्यहाँ माथिबाट ब्लकहरू राखेर त्यसको दायाँ बायाँ नै त्यसको वालहरू उठाएर यहाँनिर यसको जति पनि यो सर्भिस लेनमा पर्ने दायाँ बायाँको ऊहरू छ हुन्छ सबै मिलाएर अनि मात्रै त्यहाँ अर्को गिटीहरू खसालिनेछ। अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो वसुन्धरा एरियामा छ। यो वसुन्धरा एरियाको कामहरू चाहिँ यसरी भइरहेको छ। उतापट्टिको जति गङ्गाबु क्षेत्रतिर भयो अनि त्यसपछि सानो बऱ्याङ ठुलो बऱ्याङ बालाजु क्षेत्रहरू भयो त्यहाँ त्यतातिरको चाहिँ अन्तिम चरणहरूमा छन् भने यहाँनिर चाहिँ भर्खर मात्रै सुरु गरिएको भन्दा पनि केही समय अगाडि नै सुरु गरिएको थियो, तर त्यहाँको माटोहरू सबै माथितिर खोसारेर राखेर अहिले चाहिँ त्यहाँनिर अर्को माटो नयाँ माटो भरिँदैछ। अनि देश तथा विदेशबाट छरेर मेरो च्यानलमा जोडिनु भएको हेरिराख्नुभएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ भने यहाँ अहिले हामी वसुन्धराको क्षेत्रमा तपाईँहरूलाई देखाइरहेको थियौँ भने आजको लागि चाहिँ यति नै। भिडियो निकै नै लामो भइसक्यो। सबैको दिन शुभ रहोस् भन्दै आगामी दिनहरू फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि सबैलाई टाटा बाई बाई। सबैको शुभ दिन रहोस्। अझै जति पनि यो कामहरू भइरहेको छ अझै तीव्र गतिमा होस् भन्दै आजको लागि चाहिँ यति नै।